त्यो राजदूतले एउटा बुक स्टोरमा गएको एउटा किताब देखेछ, झ्यापै त्यो किताब उसले चाहिँ गोजीमा हाल्यो। गोजीमा हालिसकेपछि अब ऊ कहाँ दूरदराज कहीँ पहाडमा जन्मिएको थियो होला, अमेरिकामा यन्त्र आइसकेको छ, त्यो रेकर्ड बन्छ, सीसीटीभी छ भन्ने हेक्का उसलाई भएन। जबरजस्ती गरेर ऊ बाहिर जान खोज्यो, त्यो जबरजस्ती बापत ऊ सजायको भागी बन्यो। त्यसको लामो पहेली छ, त्यो कुरातिर म जान्न। एउटा कुरा मात्रै यहाँ भन्न चाहन्छु, किन राजदूत भइसकेको मान्छेले पनि $100 किताब चोर्यो होला त भन्दा क्लिप्टोमानिया भन्ने एउटा रोग हुन्छ अरे। त्यो रोग लागेपछि चाहिँ कुनै चिज देख्ने बित्तिकै चोरु चोरु लागिहाल्ने, किताब देखे पनि चोरु चोरु लाग्ने, चम्चा देखे पनि काँटा देखे पनि चोरु चोरु लागिहाल्ने, यस्तो हुन्छ अरे। त मानिसहरूमा एउटा एउटा रोग हुन्छ, मानिसहरूमा एउटा एउटा व्यथा हुन्छ, त्यसले पनि कहिलेकाहीँ मानिसहरूले अन्टसन्ट गरिराखेका हुन्छन्। अब यो जो नेकपा दर्ता प्रकरणबाट उत्पन्न भएको परिवेशले नेपालको राजनीतिमा उल्लेखनीय एउटा भिन्नता ल्याएको र यसले पार्ने प्रभावको विषयको बारेमा अलिकति प्रकाश पारौँ भन्ने कुरा भइराखेको छ। हामी कहाँ एउटा उखान छ, चित्रबहादुर दाईले भन्नुपर्ने, मैले भन्नुपर्ने भयो, किनभने उखानको एक्सपर्ट त उहाँ नै हो नेपालमा। ओल्लो घरको नरे पल्लो घरमा सरे भन्ने। यहाँ कोही नरे छ भने फेरि मलाई माफ गर्नु होला है, उहाँलाई भने होइन, फेरि त्यो नेपाली उखान हो। यो जुन पल्लो घरको नरे भनेको चाहिँ पेप्सी कोला के कोला अरे यहाँ पर्थेको पेरिस डाँडा, पेरी डाँडाको माओवादी हो पल्लो घरको नरे भनेको चाहिँ। अब यो सरे भएर धुम्माराईमा जान आँटिराखेको छ, मतलब जे टन्टा त्यहाँ थियो त्यो टन्टा जस्ताको तस्तै अब धुम्माराईमा पुग्छ। र जे बगन्डर पेप्सी कोला के हो पेरी डाँडा बसेर नेताहरूले गरेका थिए, अब उहाँ बसेर उहाँहरूले त्यो गर्नुहुनेछ। यसको स्थल मात्रै बदलिएको छ, प्रवृत्तिमा कुनै पनि बदलाव आएको छैन। यसको मतलब अब नेपालको राजनीतिमा जे हुन गइराखेको छ यो विशाल आँधी अगाडिको हावाहुरी जस्तो हो। यो हावाहुरीले कसलाई कसरी कहाँ बगाउने हो त्यो भन्न सकिँदैन, किनभने जे राजनीतिमा अहिले आइराखेको छ, पहिलो अदालतले दिएको फैसला सुरुवात मात्रै थियो, दोस्रो फैसलाले त्यसलाई अलिकति अग्रता दियो। अब वास्तविक लडाइँ हुनेवाला छ। यसको दुईटा मात्रै विकल्प हुन्छ अथवा परिणाम हुन्छ, या त सङ्कटकाल होइन भने मध्यावधि। राजनीतिक रूपमा पनि जो अहिलेको दुई तिहाई छ यसको वैधताको अन्त्य भइसकेको छ राजनीतिक रूपमा, किनभने राजनीति शास्त्रमा जे गर्छु भनेर आइएको हुन्छ माथि, त्यो गरिएन भने त्यसको वैधताको अन्त्य हुन्छ। दुई तिहाईले चाहिँ हामी समृद्धि दिन्छौँ, स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ यो भनेको थियो। 5000 मेगावाट त बिजुली निकाल्छु भनेको थियो उसले। अहिले 2 वर्ष बढी बितिसक्यो, कति मेगावाट बिजुली आयो ल भन्नु त? अहिले यहाँ हितनारायण साके कि के हुन् अहिलेका मुखिया, उनी भन्दैछन् लोड सेडिङ करिब करिब त्रिशुलीको पानी सुकिसकेको छ, करिब करिब लोड सेडिङ अवश्यम्भावी छ। लोड सेडिङ त हुने नै जस्तो छ। अब भारतबाट थप 200 मेगावाट बिजुली ल्याइएको छ। साथीहरूलाई त्यो थाहा छ कि थाहा छैन? यदि नेपालमा विद्युत उत्पादन भइरहेको हुन्थ्यो भने त्यो आपूर्तिको, त्यो आयातको कुनै पनि अर्थ हुँदैन थियो। उता एमसिसी चाहिँ यो विद्युत निर्यात गर्नको लागि भनिएको छ। यस्ता यस्ता कुराहरू यहाँ भइरहेका छन्। त्यसो भएको हुनाले अब मलाई चाहिँ के अहिले लागिराखेको छ भनेदेखि यो वैधताको अन्त्य भएको हुनाले सँगसँगै अहिलेको संविधानमा मध्यावधि सम्बन्धी कुनै पनि परिकल्पना गरिएन, किनभने हामीले पटक पटक मध्यावधिको झन्झट बेहोर्नु पर्यो। त्यसले गर्दा हामीलाई धेरै नै तनाव भयो, अपव्यय भयो, समय खर्च भयो भन्ने हिसाबले संविधान निर्माताहरूले संविधानमा मध्यावधिको परिकल्पना गरेनन्। वास्तवमा मध्यावधिको परिकल्पना कुनै पनि वेस्ट मिनिस्टरियल सिस्टममा अवश्यम्भावी अङ्गको रूपमा हुने गर्छ, किनभने कहिलेकाहीँ त्यस्ता बिन्दुहरू आइलाग्छन् जहाँ प्रधानमन्त्रीले जनताको बिचमा जानै पर्ने हुन्छ, त्यसका लागि मध्यावधिको परिकल्पना गरिएको हुन्छ।
तपाईहरुको फिडिङको लागि थप एउटा कुरा के भन्छु भनेदेखि वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ सभ्य, सौम्य, जिम्मेवार, पढेलेखेका मानिसहरूले चलाउने सिस्टम हो। अरूबाट यो सिस्टम चल्न सक्दैन। हामी त्यो हिसाबका मान्छे छैनौँ। अहिलेकै हामीले सत्तामा भएका वरिष्ठ व्यक्तिहरूको अहिले मैले भनेको स्थिति अगाडि लिएर आयौँ भनेदेखि त्यहाँ कोही पनि बिए पास छैन, एकजना पनि जस्तो लाग्दैन मलाई। अर्थमन्त्रीको कुरा त्यही छ, परराष्ट्र मन्त्रीको कुरा त्यही छ, प्रधानमन्त्रीको कुरा त्यही छ, राष्ट्रपतिको कुरा त्यही छ, मलाई लाग्छ उपराष्ट्रपतिको कुरा पनि त्यही छ। 5 जना त यो भइसक्यो। त यो ल्याकतको मान्छेले वेस्ट मिनिस्टरियल सिस्टमलाई अक्षरशः कार्यान्वयन गर्नै सक्दैन, किनभने वेस्ट मिनिस्टरियल सिस्टमको मर्म नै अर्को छ। त्यो मर्म भनेको तिनवटा कुरामा आधारित हुन्छ: जवाबदेहिता, पारदर्शिता, योग्यताक्रम। यो तिनवटा कुरा माइनस त्यो वेस्ट मिनिस्टरियल सिस्टम हुँदैन। र अहिले जुन सिस्टम हामीले अभ्यास गरेका छौँ त्यो वेस्ट मिनिस्टरियल होइन, यो मबोक्रेसी हो। अघि उहाँले लुटतन्त्रको के हुन्छ परिभाषा, जसलाई भिडतन्त्र भन्नुभयो उहाँले, त्यो कस्तो हुन्छ र त्यहाँ के के गरिन्छ भन्ने कुरा उहाँले प्रश्न पार्नुभयो। अब पेरिस डाँडामा जे द्वन्द्वहरू हुन्थे ती द्वन्द्वहरू धुम्बाराहीमा हुनेछन्। अल्पमत र बहुमतको कुरा त्यहाँ पनि हुनेछ। केपी ओलीलाई टपल डाउन गर्नुपर्छ भन्ने कुरा मूल प्रवाहको विषय बन्नेछ। हामीले स्थायित्व पनि पाउने छैनौँ, सुशासन पनि हुने छैन, स्थिरता पनि देखा पर्दैन। यो त हाम्रो जनादेश, हाम्रो मतादेशको मर्म होइन। हामीले एउटै शर्तमा संसद पुनर्स्थापनाको कुरालाई बरु हो के भनिदिएका थियौँ। त्यो चाहिँ के भने चुनावी कारणले हामी थप ध्रुवीकरणमा जान्छौँ, नयाँ नयाँ समीकरणहरू हुनेछन्, चुनावी हिंसा हुनेछ, भाइ छोराहरूको ज्यान जानेछ, त्यहाँ फेरि मर्ने ज्यान जाने भनेको त सर्वसाधारण हो। यत्रो जनयुद्ध हो, ठुलो तहको न नेता न नेताको परिवार छन्, अपवाद बाहेक उनीहरूको त्यसमा केही पनि क्षति भएको छैन। 17-17 हजार मान्छे मरेका छन् त्यहाँ। को हुन् त तिनीहरू? कहाँ छन् तिनीहरू अहिले? तिनका परिवारजनहरू, शहीद परिवारहरू, शहीदका पत्नीहरू कहाँ छन् अहिले तिनीहरू? त्यो ठाउँमा को छन्? तिनलाई लिएर पनि अब अहिले मुद्दा हुँदैछ त्यहाँ। मैले त डे वानमा भनेको थिएँ यो प्रवृत्ति राम्रो हुँदैन, उहाँहरूले मान्नु भएन। आफ्नो सर पर्दासम्म यो कुरालाई उहाँहरूले प्राधान्यता दिनु भएन। जब आफ्नो सर पर्न थाल्यो त्यसपछि दिदीबहिनीको लुगा उचाल्नेतिर उहाँहरू जानुभयो। यो हदमा आयो राजनीति। राष्ट्रिय स्तरका नेता, पूर्व मन्त्री भइसकेका मानिसहरू दिदीबहिनीको साडी उचाल्ने कुरा गर्न थाले। त्यो विषयले त्यो विषय उत्पन्न भएको हो नि, किनभने घटनामा कहिले पनि परिणाम महत्त्वको हुँदैन, कारण महत्त्वको हुन्छ। अन्त्यमा चाहिँ चुनावको कारणले कमसे कम 1 खरब, अबको चुनावमा 1 खरब खर्च जान्छ। एउटा सांसदलाई निर्वाचित गरेर सिंहदरबारमा हुल्दा नहुल्दा 1 अरब जति खर्च भइसकेको हुन्छ भन्ने छ। त्यस्तो महँगो सांसद हामीले वर्ष वर्ष दिनमा चाहिँ निर्वाचित गरेर लिएर आउनु पर्यो भने त देश त टाँट पल्टिन्छ त। बरु संसद पुनर्स्थापना भए पनि हामीलाई केही छैन भन्ने हाम्रो तर्क त्यहाँ थियो। तर जसले यो संसद विघटन भनेको, मध्यावधि भनेको प्रतिगमन हो, केपी ओली हिटलर भए इत्यादि भनेका थिए, तिनीहरू चाहिँ अहिले फेरि 15 दिनकै अन्तरालमा कस्तो लेखहरू लेख्दैछन् भनेदेखि वास्तवमा यो मध्यावधिको परिकल्पना संविधानले नगर्नु अनर्थ रहेछ, किनभने त्यसको वैधतामाथि पनि प्रश्न उठ्दो रहेछ यस अन्तरालमा, जो अघि मैले प्रश्न पारेँ त्यो कारणले गर्दाखेरि जे गर्छु भनेर आएको भइन्छ। अझ स्वागत बाबुलाई यो थाहा हुन्छ, जुन फिक्स्ड म्यान्डेट लिएर जहाँ आइएको भइन्छ, फिक्स्ड टर्मको म्यान्डेट, त्यो फिक्स्ड टर्म अन्तर्गतको म्यान्डेटलाई झन् साह्रो कसैले पनि हेरफेर गर्न पाउँदो रहेछ। जस्तो 2 वर्षको लागि संविधान सभाको 2 वर्षको लागि अवधि राखेर प्रतिनिधि निर्वाचित गराएर लिएर आयो भनेदेखि त्यसमा हेरफेर कसैले पनि गर्न पाउँदो रहेछ। हामीले त्यसलाई 4 वर्षको गर्यौँ, 4 वर्ष मात्रै गरेनौँ, त्यसबाट हामीले कुनै नतिजा दिएनौँ, त्यसलाई हामीले फेरि विघटन गऱ्यौँ, त्यसपछि खिलराजको परिकल्पना गऱ्यौँ।
पावर सेपरेसनको दृष्टिकोण त्यो मिल्दै मिल्दैन। कमसेकम खिलराजले लमा त ग्रेजुएट नगरी त मेरो विचारमा अहिले त प्रधान न्यायाधीश भइँदैन होला। राणाका पालामा त राणाको छोरो हुने बित्तिकै प्रधान न्यायाधीश भइहाल्थ्यो, कुरै सिद्धिहाल्यो। अहिले मेरो अनुभवमा कमसेकम न्यायाधीश हुन ग्रेजुएट त हुनैपर्छ होला। उहाँ त ग्रेजुएट पक्कै थियो होला, शक्ति सन्तुलनको सिद्धान्त त उहाँले पढ्नु नै भएको थियो होला। तर कसरी उहाँ न्यायपालिकाको प्रमुख हुँदाहुँदै कार्यपालिका प्रमुख हुनुभयो? हुनु त भयो, उहाँको नाम प्रस्ताव गर्नुभएको थियो फेरि प्रचण्डले नै। जब नतिजा आउन थाल्यो उहाँले के भन्नुभयो, यो योजनाबद्ध र संरचनात्मक सङ्गठनात्मक धाँधली भएको हुनाले यो संविधान सभाको निर्वाचनको परिणाम हामी मान्दैनौँ, यो पो भनिदिनु भयो उहाँले। अगाडि बढ्दै गयो विषय, यी चिजहरू आउँदै गए। संविधानवादको सिद्धान्त चाहिँ के रहेछ भने अघि पनि भने फिक्स्ड म्यान्डेट हेरफेर गर्न नपाइने, सम्पूर्ण कुरालाई हामीले खप्दै सहँदै खप्दै सहँदै हामीले यहाँसम्म बोक्यौँ उहाँहरूलाई।